आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँलाई नमस्कार अनि स्वागत छ ग्राफिक भिजन मिडियाको प्रस्तुति कार्यक्रम स्पोर्ट्स म्यागजिनमा। यहाँहरूलाई थाहा नै छ, हामी यस कार्यक्रममा साताभरि भएका खेल गतिविधि लगायत अन्य खेल सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तर विगत केही सातादेखि विश्वभर फैलिएको कोरोना भाइरसका कारण साताभरि हुने खेल गतिविधिहरू ठप्प नै छन्। आजको यस प्रस्तुतिमा भने हामी यो साता सम्भव भएका खेल खेलाडीसँग सम्बन्धित सन्दर्भ सामग्री प्रस्तुत गर्नेछौँ भने यो साता निकै नै चर्चाको विषय रहेको राष्ट्रिय खेलकुद परिषदको नयाँ सदस्य सचिव नियुक्तिको विषयमा हामी विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। फुटबलर्स मिसन टुगेदरले नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडीहरूलाई सम्मान गरेको छ। एफएमटीले गत बुधबार राष्ट्रिय टिमबाट खेलेका 20 महिला र 28 पुरुष पूर्व खेलाडीलाई सम्मान गरेको हो। एफएमटीले आफ्नो स्थापनाको दोस्रो वार्षिकोत्सवको अवसरमा सन् 1983 पछिका पुरुष खेलाडी र सन् 2010 सम्मका महिला खेलाडीहरूलाई सम्मान गरेको हो। फुटबलको वर्तमान पुस्तालाई इतिहाससँग जोड्ने उद्देश्यले 2 वर्षअघि एफएमटीको गठन भएको थियो। एफएमटीबाट सम्मानित हुने पुरुष खेलाडीहरूमा गणेश थापा, कृष्णबहादुर थापा, श्रीराम रञ्जितकार, धीरेन्द्र कुमार प्रधान, भक्तराज कर्णिकार, मानबहादुर मल्ल, विनय श्रेष्ठ, भिक्टर राणा, अजय मानन्धर, लोकबहादुर शाही, गोपाल श्रेष्ठ, किरण राई, विदुर विष्ट र रामदर्शन गुरुङ रहनुभएको छ। त्यसैगरी नरेन्द्र श्रेष्ठ, मोहन शाही, दीपक हर्ष बज्राचार्य, पुनम थापा, जीवन श्रेष्ठ, रजतमान तुलाधर, वरुण मानन्धर, कृष्ण आले, डम्बर सिंह गुरुङ, दिनेश थापा, राजु काजी शाक्य, एमबहादुर घले, सुरेश बस्नेत र राजेश मानन्धर रहनुभएको छ। त्यसैगरी महिला खेलाडीहरूमा जमुना गुरुङ, चन्दा भण्डारी, प्रमिला राई, भगवती थापा, अनु लामा, अस्मिता खवास, सपना लामा, नमिता दाहाल, उषा भण्डारी, लक्ष्मी पौडेल, मनमाया मगर, दिपा अधिकारी, निरु थापा, सजना राणा मगर, मिरा महर्जन, विनिता श्रेष्ठ, दिपा छेत्री, रञ्जना दर्जी, निशा देवान र तुलसा सिंह रहनुभएको छ। सम्मानित हुने खेलाडीहरूलाई अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छेरिङ शेर्पा र नेपाल ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठले सम्मानपत्र प्रदान गर्नुभएको थियो। त्यसैगरी कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव स्वर्गीय राजबहादुर सिंह र शम्भु बास्तोलालाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसैबीच कार्यक्रममा बोल्दै एन्फा अध्यक्ष शेर्पाले यस कार्यक्रमले अन्य खेलाडीहरूलाई समेत हौसला प्रदान गरेको बताउनुभयो।
आदरणीय सभापति, फुटबल मिसन टुगेदरको आज दोस्रो वार्षिक उत्सव कार्यक्रमका आदरणीय सभापति विष्णुगोपाल श्रेष्ठ दाई, ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठज्यू, फुटबल मिसन टुगेदरका आदरणीय दाईहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, फुटबल सङ्घका पदाधिकारी साथीहरू, आज पत्रकार मित्रहरू, आज यो कोभिड-19 को प्रभावले गर्दाखेरि आज विश्व एउटा सन्नाटा छाएको जस्तो हामीले महसुस गरेका छौँ। तर यस्तो अवस्थामा पनि आज हामीले फुटबल मिसन टुगेदरको कार्यक्रम सोसियल डिस्टेन्स मेन्टेन गरेर आज मनाउन सफल भएको छ। र यस्तो अवस्थामा पनि पूर्व अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सम्मान गर्ने जुन किसिमको कार्यक्रम आज फुटबल मिसन टुगेदरले गरेको छ, यो एउटा फुटबल सङ्घको लागि एउटा स्वागत योग्य कार्यक्रम पनि हो। किन भन्दाखेरि फुटबलमा धेरै योगदान दिएका, फुटबलमा धेरै कन्ट्रिब्युसन गरेका र एउटा नेपाली फुटबलको एउटा संवाहकको रूपमा जुन काम गरेका व्यक्तित्वहरूलाई जुन किसिमको आज सम्मान गरेको छ, त्यसले नेपाली फुटबललाई चाहिँ थप हौसला हुने चाहिँ मैले विश्वास लिएको छु। त्यसले गर्दाखेरि फुटबल मिसन टुगेदरका सम्पूर्ण पदाधिकारी आदरणीय अग्रजज्यूहरूलाई म तपाईँहरूलाई अखिल नेपाल फुटबल सङ्घको तर्फबाट हृदयदेखि र मेरो व्यक्तिगत तर्फबाट पनि, कमिटीको तर्फबाट पनि तपाईँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आज फुटबल मिसन टुगेदर र अखिल नेपाल फुटबल सङ्घको सहकार्यमा धेरै कार्यक्रमहरू गर्ने हाम्रो योजना र लक्ष्यहरू थियो। यो पेन्डेमिकको कारणले गर्दाखेरि एउटा तुसरापात बनाइदिएको छ। तर पनि हाम्रो हौसला, हाम्रो उद्देश्यहरू चाहिँ हामी अझै पनि प्रतिबद्ध भएर चाहिँ त्यसलाई चाहिँ गर्ने हाम्रो चाहिँ कमिटमेन्ट छ। म हिजो मात्रै फुटबल मिसन टुगेदरले सुरु गरेको ग्रासरुट कार्यक्रमको स्थलमा गएर मैले चाहिँ त्यहाँ गएर हेरेको थिएँ। मलाई किन हिजो त्यहाँ जाँदाखेरि एकदमै खुसी पनि लाग्यो। फुटबल मिसन टुगेदरले जुन ग्रासरुट कार्यक्रम काठमाडौँमा सुरु गरेको छ, त्यो एकदमै सराहनीय काम थियो। र म किन खुसी भएँ भन्दाखेरि बुढानीलकण्ठ ग्रासरुट कार्यक्रम नभएको कारणले गर्दाखेरि त्यो स्कुल पनि सन्नाटा छाएको थियो।
म एकछिनमा फोन गरौँ, प्रोग्राम छ अहिले।
घाँसहरू एकदमै लामो लामो भएको मैले देखेँ।
हुन्छ।
तुरुन्तै हामीले चाहिँ आजैदेखि चाहिँ 11 बजेदेखि घाँस काट्ने कार्यक्रमहरू पनि हामीले सुरु गरेको छौँ। अब चाँडै यो लकडाउन चाहिँ अन्त्य हुने, विद्यालयहरू चाहिँ सुचारू हुने चाहिँ हामीले पनि महसुस गरिरहेछौँ। र ग्रासरुट सञ्चार हाम्रो विद्यालयको सरहरूसँग पनि मेरो भेट भयो र उहाँहरू पनि धेरै आतुर देखिएको छ। र सबैभन्दा खुसीको कुरो के देखेँ भन्दाखेरि जुन हामीले माग गरे अनुसारको जुन टोयलेट, महिला र पुरुषको टोयलेट अनि एउटा स्टोर र अफिस पनि बनाउने काम चाहिँ सम्पन्न भएको रहेछ। अब त्यसको चाहिँ फिनिसिङको कामहरू पनि मलाई जहाँसम्म लाग्छ 15-20 दिनमा चाहिँ त्यो सम्पन्न हुन्छ। मैले भन्न खोजेको के हो भन्दाखेरि फुटबल मिसन टुगेदरले जुन लक्ष्यका साथ अगाडि काम गरेको छ, तपाईँहरूले गर्नुभएको छ, त्यसले जुन साँच्चीकै सफलता प्राप्त हुने चाहिँ मैले विश्वास लिएको छु। किन भन्दाखेरि ग्रासरुटको कार्यक्रम सञ्चालन भएपछि आदरणीय दाईहरू चाहिँ त्यहाँ जहिले पनि गइरहेको र कार्यक्रमलाई चाहिँ बच्चाहरूलाई चाहिँ उत्साहित गरेर त्यहाँ स्कुलका शिक्षकहरूलाई उत्साहित गराएर जुन किसिमको ग्रासरुटको कार्यक्रम काठमाडौँमा सञ्चालन भएको छ, मैले पहिले पनि भनेको थिएँ, बाजे फुटबल खेलाडी र नाति फुटबल खेलाडीको जमघट चाहिँ यसले गरेको छ। त्यसले गर्दाखेरि नयाँ नयाँ खेलाडीहरू उत्पादनमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ मैले महसुस गरेको छु। तपाईँहरूलाई म आज पनि तपाईँहरू समक्ष प्रतिबद्ध के जाहेर गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले सोचेका कार्यक्रमहरू, तपाईँहरूले बनाएका कार्यक्रमहरूमा अखिल नेपाल फुटबल सङ्घ जहिले पनि तपाईँहरूको साथमा रहने र अखिल नेपाल फुटबल सङ्घले गर्नुपर्ने सम्पूर्ण कामहरू निस्वार्थका साथ, निस्वार्थका साथ बिना शर्त राखिकन हामी तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र तपाईँहरूको यो फुटबलमा जुन किसिमको निरन्तर सहभागिताले अब आउने दिनहरूमा नेपाली फुटबलको भविष्य चाहिँ साँच्चै नै उज्जवल हुने हामीले विश्वास लिएको छौँ। म साह्रै उत्साहित छौँ। तपाईँहरूको जुन मिसन फुटबल मिसन टुगेदर गठन भएपछि साह्रै उत्साहित छौँ। तर धेरैले के भनेको थियो भन्दाखेरि यो किन सङ्गठन चाहियो भन्ने कुराहरू थियो। अनि मैले भनेको थिएँ यो सङ्गठन चाहिन्छ किन भन्दाखेरि नयाँ जेनेरेसनलाई ऊर्जा दिने काम चाहिँ यो सङ्गठनले गर्छ र फुटबलमा लागेपछि 6 वर्षदेखि 100 वर्षसम्मको मान्छे पनि क्रियाशील हुँदो रहेछ भन्ने कुरा यसले पनि प्रमाणित हुन्छ भन्ने मैले भनेको थिएँ। त्यसले गर्दाखेरि फुटबल मिसन टुगेदरलाई आज 2 वर्ष जुनमा लाग्नुभएको छ, त्यसको लागि शुभकामना दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूले सोचेका कामहरू, तपाईँले गर्ने कामहरूमा पूर्ण सफलता मिल्ने मैले विश्वास लिन चाहन्छु। म तपाईँहरूले केही कुराहरू पनि जानकारी गर्न चाहन्छु। हामी आइसकेपछि 2 वर्षमा नेपाली फुटबललाई अलिकति व्यवस्थित गर्ने काम चाहिँ गरेका छौँ। धेरै ठुलो काम गर्न सकेको छैन होला, तर व्यवस्थित गर्ने कामहरू चाहिँ हामीले गरेको छौँ। र पहिले पनि मैले भनेको थिएँ, हामीले 5वटा पिलर्सको आधारमा फुटबलको विकास गर्ने भनेर हामीले पहिले पनि भनेको थियौँ। हामीले 5वटा पिलर्समा प्रतियोगितालाई व्यवस्थित गर्ने, प्रशिक्षणलाई व्यवस्थित गर्ने, त्यसै पूर्वाधारलाई पनि व्यवस्थित गर्दै जाने र गुड गभर्नेन्सलाई लागू गर्दै जाने र क्यापेसिटी बिल्डिङलाई चाहिँ अति आवश्यक भएको कारणले त्यसलाई चाहिँ म्यासिभली नै हामी चाहिँ गर्ने भनेर चाहिँ हामीले जुन किसिमको कमिटमेन्ट गरेको थियौँ त्यही अनुसार चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। आज गुड गभर्नेन्सको पार्टमा हामीले फुटबल सङ्घको आर्थिक नियमावली हामीले जारी गऱ्यौँ। फुटबल सङ्घको आर्थिक नियमावली मात्र जारी गरेनौँ, हामीले फुटबलको लिगल इस्युहरू, फुटबलमा धेरै कानुनी समस्याहरू छन्। जिल्लाहरूलाई विधान बनाउने कामदेखि लिएर जिल्लामा आबद्धता क्लब भएको क्लबहरूलाई व्यवस्थित गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ। र A division, B division, C division क्लबहरूलाई हामीले चाहिँ क्यापेसिटी बिल्डिङ अन्तर्गत हामीले आइटीको ट्रेनिङहरू दिने कामहरू गरेका छौँ। इन्डिकेटिभ अफिसरले चाहिँ बारम्बार ट्रेनिङहरू गर्ने कामहरू गरेका छौँ। लज अफ the गेमको विषयमा पनि ट्रेनिङहरू दिने कामहरू हामीले गरिरहेका छौँ। अब आउने भविष्यमा हामीले क्यापेसिटी बिल्डिङ अन्तर्गत आज हामीले वेबसाइटको पनि रिलन्चिङ गर्दैछौँ। त्यसमा तपाईँहरूले सबै कुराहरू पाउनुहुन्छ। फुटबललाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले पारदर्शितालाई कायम गर्ने। यसपालिदेखि हामीले एन्फाको अडिटलाई डबल इन्ट्री सिस्टममा हामीले लगाएका छौँ। जुन हामी पहिले सिङ्गल इन्ट्रीमा चाहिँ एकाउन्टहरू सञ्चालन हुन्थ्यो, यसपालिदेखि हामीले डबल इन्ट्रीमा चाहिँ एकाउन्टिङ सिस्टम पनि हामीले सुरु गरेका छौँ। त्यति मात्र होइन, साउन 1 गतेदेखि हामीले एकाउन्ट सिस्टमलाई चाहिँ पेपरलेस बनाउँदैछौँ साउन 1 गतेदेखि। त्यसको लागि चाहिँ सम्पूर्ण साथीहरू फाइनेन्स डिपार्टमेन्ट पूर्ण रूपमा लागेर चाहिँ यो कामहरू गर्दैछ र बिस्तारै बिस्तारै चाहिँ फुटबल सङ्घलाई पेपरलेस बनाउने काममा पनि हामी लागिरहेछौँ। अहिले कोचहरूलाई चाहिँ अझै व्यवस्थित गर्नलाई कोचहरूको रिपोर्टको सबमिसन पनि हामी अनलाइनबाट सुरु गर्दैछौँ। खेलाडी दर्ता अनलाइनमा सुरु गरिसकेका छौँ। कोचिङको रिपोर्टिङ पनि अनलाइनबाट हामी सुरु गर्दैछौँ। यसरी फुटबल सङ्घलाई बिस्तारै बिस्तारै पेपरलेस बनाउने कामहरू चाहिँ हामी लागिरहेछौँ। र तपाईँहरूको जुन किसिमको लगानी, तपाईँहरूले जुन किसिमको चाहिँ हौसला, तपाईँहरूको जुन किसिमको पद प्रदर्शन हामीलाई गर्नुभएको छ, त्यसलाई चाहिँ हामी इमान्दारीको साथ अब आउने बाँकी 2 वर्ष अलिक कम छ, 2 वर्ष पनि हामीले चाहिँ दिनरात खटेर नेपाली फुटबलको फाउन्डेसन बलियो गर्ने, म धेरै ठुलो कुरा गर्दैन, फाउन्डेसन बलियो गर्ने काममा ग्रासरुटमा होस्, युथ फुटबलमा होस्, पूर्वाधार निर्माणमा होस्, प्रतियोगितालाई व्यवस्थित गर्ने कुरामा होस्, आर्थिक पक्षमा होस् अथवा चाहिँ क्यापेसिटी बिल्डिङको हरेक क्षेत्रमा चाहिँ फाउन्डेसन बलियो हुने काम हामी गर्छौँ। र तपाईँहरूको आज 2 वर्ष जुन किसिमको आज वार्षिक उत्सव छ, आज जुन किसिमको मलाई सम्मान गरेर यहाँ तपाईँले बोलाइदिनु भयो, त्यसको लागि फुटबल मिसन टुगेदरका सम्पूर्ण आदरणीय दाईहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूको साथ हामी निरन्तर रहने प्रतिबद्धता जाहेर गर्दै फुटबल मिसन टुगेदरको सफलताको भविष्यमा सफलताको लागि कामना गर्दै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाली फुटबल। प्रविधिज्यू।
त्यसैगरी एफएमटीका अध्यक्ष विष्णुगोपाल श्रेष्ठले एन्फाले आफूहरूलाई हौसला दिएको भन्दै धन्यवाद दिनुभएको थियो।
पहिले म ह्याप्पी भन्छु, सबैले प्लिज एफएमटी सेकेन्ड एनिभर्सरी भनिदिनुहोस् है जोडले। Happy, once more happy, happy. Thank you. बिहान खाना खानु भएर हिँड्छ, ठिकै छ, स्वर कमजोर छ। आजका प्रमुख अतिथि अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष श्री कर्मा छिरिङ शेर्पाज्यू र आजका विशेष अतिथि नेपाल ओलम्पिक कमिटीका महासचिव वीरेन्द्रज्यू र चाहिँ हाम्रा एफएमटीका सम्पूर्ण उपाध्यक्षज्यूहरू, सदस्यज्यूहरू र अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्षज्यू, महासचिवज्यू, सदस्यज्यूहरू, मैले एफएमटीको चाहिँ महासचिव भन्ने बिर्सेँ फेरि। एनिवे, सबैमा पहिले स्वागत गर्न चाहन्छौँ। अब सर्वप्रथम त के भने हाम्रो बिचबाट हाम्रा धेरै अग्रजहरू, हामीभन्दा सिनियरहरू व्यक्तिहरू एकपछि अर्को जानुभयो, हामीभन्दा जुनियर पनि जानुभएको छ, जसको हामीले सम्मानमा यो लास्ट फर्स्ट एनिभर्सरीमा हामीले गऱ्यौँ। र अहिले यसपटक त्यो सम्मानमा पहिलो हाम्रो नेसनल इन्टरनेसनल टिमको हाम्रो क्याप्टेन यसपालि हाम्रो दिवंगत हुनुभयो र चाहिँ सँगसँगै हाम्रो नेसनल टिमको खेलाडी शम्भु बास्तोलाज्यू पनि स्वर्गीय हुनुभयो। यसरी घट्दै जान्छौँ, अवश्य पनि हामी पनि जान्छौँ एक दिन। र उहाँहरूलाई आज सम्झने दिन हो एकछिन त, र त्यसकारण हामीले मौन धारण पनि गऱ्यौँ र चाहिँ उहाँहरूले जे जे योगदान दिनुभयो यो राष्ट्रको लागि, हाम्रो राजबहादुर दाईले एउटा खेलाडीको रूपमा दिनुभयो, उहाँसँग म सँगै पनि खेलेको छु है, उहाँ सिनियर हो मभन्दा 10-12 वर्षकै, 14 वर्षकै। र त्यस्तै गरिकन उहाँ नेपाल फुटबल सङ्घको अध्यक्ष पनि हुनुभयो। त्यो उहाँ अध्यक्षताको बेलामा पनि हामी खेलाडीको रूपमा थियौँ र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पनि हुनुभयो। र यस्ता वरिष्ठ व्यक्ति हामी बिच रहनु भएन र त्यसकारण उहाँको आत्माले पूर्ण शान्ति पाओस् भन्ने हामी कामना गर्दछौँ। र त्यसै गरिकन शम्भु बास्तोलाजीको पनि एउटा नेसनल इन्टरनेसनल खेलाडी हो र चाहिँ यस्तो व्यक्ति हाम्रो बिचबाट रहनु भएन। हाम्रो सम्झना मात्रै हाम्रो बिचमा आज छ र यसप्रति हामी श्रद्धाञ्जली अवश्य दिनुपर्छ, सबैले दिएकै छौँ। र अब सँगसँगै अगाडि जाउँ। हाम्रो पहिले त म अखिल नेपाल फुटबल सङ्घको विषयमा अलिकति भन्न चाहन्छु, त्यसपछि फुटबलर मिसन टुगेदरको विषयमा अनि भन्न चाहन्छु। अखिल नेपाल फुटबल सङ्घले जुन किसिमको एउटा हौसला उत्साह फुटबलर्स मिसन टुगेदरलाई दिनुभएको छ, त्यसको लागि सम्पूर्ण अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीज्यूहरू र विशेष गरी अध्यक्ष श्री कर्मा छिरिङ शेर्पाज्यूप्रति फुटबलर मिसन टुगेदर आभार व्यक्त गर्दछ। ताली चाहिएन भने आफैले बजाउनु नि। Thank you very much. अब यसै गरिकन के छ भने हाम्रो ठुलो ठुलो सपना छ जुन चाहिँ अखिल नेपाल फुटबल सङ्घको सहयोग र सहकार्यमा हामीले गर्न खोजेका छौँ। अब त्यो चाहिँ हुन त गएको 1-1.5 वर्ष हाम्रो त्यसै गएको छ, धेरैवटा एक्सर्साइज गरेका छौँ। अखिल नेपाल फुटबल सङ्घका हाम्रो अध्यक्षज्यू र महासचिवज्यूहरू, सदस्यज्यूहरू पनि लाग्नु भएको छ, फुटबल मिसन टुगेदरका सम्पूर्ण व्यक्ति लाग्नुभएको छ। तर चाहिँ हाम्रो त्यति उपलब्धिमूलक कुरा चाहिँ रिजल्ट अहिले देखाउन सकेका छैनौँ, जुन अवश्य पनि भविष्यमा फुटबल मिसन टुगेदरले देखाउनेछ। र चाहिँ हाम्रो उद्देश्य भनेको एउटै छ, हामीले जुन खेलकुदमा फुटबलमा लागेर जुन हाम्रो उत्कृष्ट समयहरू हामीले राष्ट्रलाई दिएका छौँ, त्यो बेलामा एकैचोटि हामी क्लबमा जान्छौँ, एकैचोटि हामी नेसनलमा खेल्थ्यौँ, त्यसपछि इन्टरनेसनल खेलाडी भइहाल्यौँ। तर अब चाहिँ हामीले के सोचेका छौँ भने ग्रासरुट लेभललाई चाहिँ फुटबलर मिसन टुगेदरले अखिल नेपाल फुटबल सङ्घको सहकार्य र सहयोगबाट हामीले तयार पार्छौँ र त्यसपछिका जो 14 वर्ष माथिकादेखि लिएर सम्पूर्ण चाहिँ अखिल नेपाल फुटबल सङ्घले तयार पार्नेछ। यसरी यस्तो किसिमको सहकार्यको रूपरेखा अगाडि बढेको खण्डमा डेफिनेटली अलिकति यो पूर्व खेलाडीहरू जो इन्टरनेसनल खेलाडीहरू छन्, जसको अहिले भनौँ न एज गइसक्यो, हामीहरू बुढो भइसक्यौँ, हामीभन्दा पनि यङ यङ पनि इन्टरनेसनल खेलाडीहरू छन्, उनीहरूबाट चाहिँ राष्ट्रलाई चाहिँ उनीहरूले जानेको, बुझेको, सिकेको कुराहरू ट्रान्सफर गर्न सक्दछौँ। र एउटा चाहिँ हामीहरू एल्डर सिटिजनले, एल्डर पिपुलले आउने जेनेरेसनलाई आफूले जानेको, बुझेको, सिकेको, गरेका गल्ती र सच्याउने कुराहरू त्यो सिकायौँ भने त्यसबाट अझ उपलब्धि हासिल हुन्छ भन्ने कुरा हामीले ठानेका छौँ। त्यसमा चाहिँ अखिल नेपाल फुटबल सङ्घले जुन योगदान दिनुभएको छ त्यसप्रति साँच्चीकै हामी आभार व्यक्त गर्छौँ। अब हाम्रो योजना त धेरै ठुलो थियो, धेरै कुरा फेरि हामीले गर्न नसक्ने कुरा छैन। हाम्रो समूह भनेको इन्टरनेसनल फुटबल टिम जो चाहिँ छौँ हामीहरू जो अहिले भनौँ न फर्मर, अब त्यो भनेको एक से एक कुरामा, हरेक कुरामा विद्वता राख्ने, हरेक कुरामा विज्ञ भएका व्यक्तिहरूको समाज एउटा सङ्गम हो। चाहे त्यो मेन्समा भनौँ, चाहे त्यो वुमेन्समा भनौँ, फिमेलमा भनौँ, त्यो एउटा सम्पूर्ण कुराको यो कुराहरू हामीले सिकेको कुराहरू अहिले हाम्रो आउने जेनेरेसनलाई दिन सक्यो भने धेरै उपलब्धि सायद हुनसक्छ जस्तो लाग्छ। टेक्निकल कुरा अहिले लेटेस्ट टेक्निकल कुराहरू हामीलाई थाहा छैन होला, त्यो हामी फुटबल सङ्घसँग सेयर गरौँला, लिउँला, जानौँला, सिकौँला। तर चाहिँ त्यो अनुभवको जुन नेपाल इन्टरनेसनल खेलाडीहरूले जो सिके बुझे त्यो दिन पाउनु भनेकै मर्नुभन्दा पहिले आफ्नो ठुलो कर्म गर्नु हो। त्यसकारण त्यो गर्नको लागि तपाईँहरूले जुन चाहिँ एउटा सहकार्य गरिदिन खोज्नुभएको छ त्यसको लागि साँच्चीकै हामी आभारी छौँ। हाम्रो योजना थियो एउटा चाहिँ ग्रासरुट लेभलको एउटा एकाडेमी बनाउने जुन सोच राखेका थियौँ हामीले, त्यो अवश्य पनि अहिले पनि अगाडि बढिरहेछ, तर धेरै बिस्तारी। के अरे पोजिटिभ ब्रेन्सभन्दा नेगेटिभ ब्रेनले धेरै काम गरिदिन्छ। यहाँ हामीले पोजिटिभ ब्रेनले हामीले एउटा साँच्चीकै गरौँ भन्ने सोच्यौँ, सबैले चाहिँ हुन्छ भन्यौँ, अगाडि बढ्यौँ, तर सानो सानो नेगेटिभ ब्रेनले ठुलो हामीलाई चाहिँ त्यहाँ चाहिँ खाल्टो खनिदिएको छ, त्यसलाई हामीले पुर्ने चाहिँ प्रयास गरेका छौँ। त्यो चाहिँ डेफिनेटली पुर्छौँ हामी है, हामी किनकि हामी सही ट्र्याकमा छौँ। र एकातिर त्यसको कुरा गरिरहेको छ भने एउटा हाम्रो फर्मर इन्टरनेसनल खेलाडीहरूको हेल्थको विषयको कुरा गरेका छौँ, एउटा जबलेसलाई जब कसरी दिने उनीहरूकै क्षेत्रमा भन्ने कुरा गरेका छौँ। अब त्यहाँपछि हरेक 3 महिनामा चाहिँ हाम्रो त्यो खेलाडीहरूको बर्थडे मनाएर एउटा चाहिँ सबै एउटा ग्यादरिङ गरेर एउटा हरेक यो मित्र भनेको कस्तो हुन्छ भने जति हामी सँगै बसेर कुरा गर्न थाल्यौँ त्यत्तिकै हाम्रो चाहिँ आयु अलिअलि बढ्दै जान्छ। जति एक्लै एक्लै बस्न थाल्यौँ भने आयु घट्दै जान्छ। हामी मर्न चाहिँ चाँडै मर्छौँ, 10 वर्षमा मर्छौँ भने 5 वर्षमा मर्छौँ, बाँच्न त रहर सबैलाई हुन्छ नै। त्यसकारण त्यो बचाउने चाहिँ प्रयत्न चाहिँ हामीले गर्न खोजेका छौँ इन्टरनेसनल खेलाडीको हकमा। र इन्सुरेन्सका पनि कुरा गरेका थियौँ जुन हामीले एक्सर्साइज गऱ्यौँ, तर अलि धेरै नै पैसा लाग्ने भएर हामीले अलिकति स्लो डाउन गरेका छौँ। र हेल्थको कुरा पनि हामीले हस्पिटलहरूसँग कुरा गरेका छौँ, अब कतिले यस गरेका छ, कतिले विचार गर्छु भनेको छ, त्यो पनि हामी अगाडि बढ्नेछौँ। यी सबै कुराहरू हुँदा हुँदा एउटा मान्छेहरू मर्छन्, हामी पनि मर्छौँ। त्यो मरेको मान्छेको लागि विशेष के योगदान दिने त भने त्यसको पनि कमिटी छ, त्यसमा चाहिँ हाम्रो दीपक बज्राचार्यजी संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरिकन हाम्रो हरेक कमिटी कमिटी हामीले छुट्याएका छौँ, त्यसरी हामीले अगाडि बढ्न खोजेका छौँ। तर अहिलेको यो 1.5-2 वर्ष हुँदाखेरि पनि हाम्रो त्यति उपलब्धि चाहिँ भएको छैन, तर हामी बामे चाहिँ सरिरहेका छौँ, हामी सुतिरहेका चाहिँ छैनौँ, त्यो भन्न अनुरोध गर्छौँ। र चाहिँ अब आउने दिनमा फुटबल सङ्घले अलिकति अझ राम्रोसँग कोअपरेट गरिदिएको खण्डमा, योभन्दा राम्रोसँग है, गरेको छैन भन्न खोजे होइन, योभन्दा पनि राम्रोसँग गरिदिएको खण्डमा हामी चाहिँ साँच्चीकै एउटा नतिजामूलक चाहिँ रिजल्ट दिन्छौँ। फुटबल सङ्घमा सबै राम्रा व्यक्तिहरू हुनुहुन्छ, तैपनि कहिलेकाहीँ नेगेटिभ कुरा आउन पनि सक्छ, ए हाम्रो कम्पिटिटर त होइन यो भन्ने, त्यस्ता किसिमको नआओस्। हामी तपाईँहरूकै सहायक हो, तपाईँहरूलाई सहयोग गर्न आउन खोजेको हो, किनकि त यो नेपालकै पैसा हामीमा खर्च भएको छ, त्यो खर्च हामीले फिर्ता गर्न मात्रै खोजेको हो। त्यसकारण चाहिँ यसमा चाहिँ तपाईँहरूले पूर्ण रूपले सकारात्मक भूमिका खेलिदिनु हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। यति भन्दै यो दोस्रो हाम्रो 3 वर्ष त भएको छ, 2.5 वर्ष जति, तर 3 वर्ष हो, तर चाहिँ हाम्रो यो दोस्रो एनिभर्सरी भएको छ। अब अर्को एनिभर्सरीमा कोरोनाले हामीलाई अवश्य पनि बिस्तारै चाहिँ हामीसँग साथी बन्नेछ, साथी बनिसके तेस्रो चाहिँ एनिभर्सरी हाम्रो पहिलेको जस्तै भव्य हुनेछ र त्यो बेलासम्ममा हामीले विविध हामीले गर्न खोजेका कुराहरू अवश्य गर्नेछौँ। यति भन्दै मेरो यो सानो स्वागत र चाहिँ यो मन्तव्य यहीँ अन्त गर्ने अनुमति चाहन्छु। र सँगसँगै चाहिँ के छ भने आउने जेनेरेसनलाई चाहिँ अझ उत्साहित गरौँ, आउने जेनेरेसनलाई हामीभन्दा पनि सक्षम र एकदम योग्य बनाऊँ भन्दै म बिदा लिन्छु। धन्यवाद। Thank you.
आन्फाका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीभाइहरू, यस्तो विषम परिस्थितिमा पनि हाम्रो यो दोस्रो वार्षिक कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई मेरो हार्दिक कृतज्ञता आह्वान गर्न दिन चाहन्छु। अब अघि विष्णुगोपाल दाईले यो एफएमटीको उद्देश्य के हो कस्तो भन्ने बारे भन्नु भइहाल्यो। मुख्य कुरा हामी एक्स नेसनल खेलाडी होस्, कोच होस्, अफिसियल होस्, मा के प्रतिभा छ, साथसाथै हामीले अब हाम्रो फुटबल जीवनी बाहेक अरू ठाउँमा पनि हामीले कार्य गरेका छौँ। त्यसबाट सिकेका व्यवस्थापकीय पक्षहरूले पनि हामीले फुटबलमा चाहिँ योगदान दिन सक्छौँ भनेर हामीले यो फुटबलर्स मिसन टुगेदर चाहिँ खोलेका हौँ। र त्यसको मुख्य उद्देश्य चाहिँ नि सबभन्दा पहिले त एउटा इतिहासलाई जीवन्त राखौँ भनेर, नेपालको चाहिँ नि अब अन्तर्राष्ट्रिय स्तरको खेल कहिले सुरु भयो, त्यसमा को को सहभागी भएको भन्ने कुरा चाहिँ नि हामीले लिपिबद्ध रूपमा चाहिँ राख्न चाहिँ हामी सफल भएका छौँ र त्यो हरेक वर्ष अपडेट पनि हुँदै जान्छ। दोस्रो कुरा चाहिँ नि अब हरेक वर्ष अथवा 2 वर्षमा एकपटक अन्तर्राष्ट्रिय खेलाडीहरूलाई चाहिँ नि सम्मान प्रदान गर्ने, साथसाथै उनीहरूलाई परेको मर्काहरू छ भने केही सहायता दिने र साथसाथै मुख्य चाहिँ नि अघि हाम्रो आन्फाका अध्यक्षज्यूले भनिसक्नुभयो, आन्फाको कार्यक्रमहरूमा जस्तै अब यो ग्रासरुट फुटबल आदि इत्यादि कुरामा चाहिँ नि हामीले चाहिँ नि सहयोग पुर्याउने चाहिँ नि हाम्रो उद्देश्य रहेको छ। त्यसै अनुसार हामीले बुढानीकण्ठ स्कुलमा 300 जना बच्चाहरूलाई कार्यक्रम सुरु गराइसकेका थियौँ, तर अब यो कोभिड भाइरसले गर्दाखेरि चाहिँ नि त्यो कार्यक्रम चाहिँ नि अहिले स्थगित छ र सायद त्यो चाहिँ नि अब अझसम्म चालु भएको भए अरू 2-3 ठाउँमा पनि हाम्रो कार्यक्रम चाहिँ नि सुचारू हुन्थ्यो। र अब म के भन्न चाहन्छु भने चाहिँ नि अब हाम्रो आन्फा अध्यक्षज्यू उहाँ हेर्दाखेरि सोझो देखिनुहुन्छ, उहाँ चाहिँ दृढ हुनुहुन्छ, उहाँको भिजन छ, जसले गर्दा चाहिँ नि अब नेपालको चाहिँ नि अब फुटबलको भविष्य मैले उज्जवल देखेको छु मैले। र अब के अरे अहिले हाम्रो अब फिफाको ऱ्याङ्किङ हेर्ने हो भने we are 170, एसियामा हेर्नु हो भने we are 34 out of 40। तर उहाँको जुन भिजन र डाइरेक्सनले छ अवश्य पनि इन the next उहाँको कार्यकालमा नहोला, तर उहाँले लेआउट गरेको फाउन्डेसनले त्यो अवश्य पनि अगाडि बढ्छ। तर मुख्य कुरा के हो भने चाहिँ नि अब कुनै पनि संस्थानमा चाहिँ नि अब के त बाह्य तथा भित्री चाहिँ नि अवरोध, वाद विवाद आदि इत्यादि कुरा उत्पन्न हुन्छ। अघि हाम्रो निरञ्जनज्यूले भनिसक्नुभयो। त्यस्तै गरी अब आन्फामा पनि अब बाहिरी अब राजनैतिक होला के के होला, अब त्यो त्यसमा व्याख्या गर्न चाहन्न। तर भित्री चाहिँ नि अब मा पनि अब मैले के के सुनिरहेको छु, अब त्यो त्यसको तथ्य सत्य के हो मलाई थाहा छैन। तर हाम्रो अध्यक्षज्यूको चाहिँ नि अब जुन डाइनामिजम छ, जुन मार्गनिर्देशन छ, जुन त्यो अब कोभिड त छँदैछ बायोलोजिकल, त्यो अब आन्फामा छिरेको त्यो कोभिड चाहिँ नि उहाँले अवश्य पनि छिटै नै चाहिँ नि भ्याक्सिन बनाएर त्यसलाई ठिक पारेर नेपाली फुटबललाई एउटा उचाइमा पुर्याउनु हुन्छ भन्ने मलाई आशा लागेको छ। र त्यो उचाइमा पुर्याउन चाहिँ नि हामी as ex footballers, international footballer, हाम्रो बल होइन, हाम्रो विवेक, हाम्रो सिप, हाम्रो कलाले हामी सधैँ चाहिँ नि सहयोग गर्न तत्पर छौँ। र हाम्रो आशा भनेको चाहिँ नि नेपाली फुटबलले चाहिँ को चाहिँ नि स्तर चाहिँ नि उच्च रहोस्, चाहे त्यो एसियन स्ट्यान्डर्ड होस्, चाहे त्यो इन्टरनेसनल फिफा स्ट्यान्डर्ड होस्। र त्यो अवश्य पनि अब नेक्स्ट फ्यु इयर्समा चाहिँ नि त्यो अवश्य पनि हुन्छ। र अब उहाँको 2 वर्ष कार्यकाल बाँकी होला, तर मुख्य कुरा चाहिँ नि अब हाम्रो चाहिँ नि अब चाहे त्यो अब आर्मी होस्, चाहे त्यो पुलिस होस्, चाहे आन्फा होस्, चाहे जुनै पनि संस्था होस्, कन्टिन्युटी भन्ने हुँदैन। कन्टिन्युटी अब अर्को आएपछि फेरि उहाँकै चाहिँ नि अब सुरु भयो, आफ्नै भिजन, आफ्नै मिसन, आफ्नै अब्जेक्टिभ भन्ने, त्यो भयो भने संस्था राम्रो हुँदैन, होइन? व्यक्तिले चलाउने होइन। उहाँले अघि भन्नुभयो नि उहाँको 5 पिलर्स हो, त्यो पिलर्स चाहिँ नि जे छ त्यसलाई चाहिँ नि परिमार्जन गर्दै अगाडि लगेर चाहिँ नि संस्थालाई चाहिँ नि सुदृढ गर्नुपर्छ। र मलाई विश्वास छ, हामी एफएमटी मेम्बरलाई विश्वास छ, कर्मा शेर्पाज्यूले त्यो गरेर देखाउनुहुन्छ। र अन्तमा चाहिँ नि एफएमटी परिवारको तर्फबाट म चाहिँ हाम्रो अध्यक्षज्यू साथै सबै आन्फा परिवारलाई तपाईँहरूले दिएको सहयोग सद्भावको लागि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त गर्न हाम्रो सभापतिज्यूलाई अनुमति माग्दछु। धन्यवाद। जय आन्फा, जय नेपाल।